रौतहट स्थित वृन्दावन नगरपालिकाका नगरप्रमुख विनोदप्रसाद पटेललाई दुई विद्यालयले भव्य स्वागतसहित सम्मान गरेका छन्। नगरको वडा नम्बर 6 मा पर्ने बतहु माध्यमिक विद्यालय, वडा नम्बर 7 मा पर्ने रूपा नेपाली पाल माध्यमिक विद्यालयले श्री पञ्चमी अर्थात् सरस्वती पूजाको अवसरमा राखेको कार्यक्रममा सहभागी हुन पुग्नुभएका पटेललाई विद्यालयले स्वागतसहित सम्मान गरेको हो। पञ्चमीको अवसरमा रूपा नेपाली पाल माध्यमिक विद्यालयमा नयाँ भर्ना हुन आएका साना बालबालिकालाई नगर प्रमुख पटेलले आफ्नै हातबाट अक्षर लेख्न लगाई अक्षरको शुभारम्भ समेत गर्नुभएको छ। पटेल र वडा नम्बर 7 का वडा अध्यक्ष जगन्नाथ प्रसाद भेडियरले ती साना बालबालिकालाई प्रोत्साहन स्वरूप नगद समेत हस्तान्तरण गर्नुभएको थियो। सोही विशेष अवसरमा रूपा नेपाली पाल माध्यमिक विद्यालयमा सङ्घको बजेटद्वारा नगरले सहयोग गरेको विज्ञान प्रयोगशालाको समेत नगर प्रमुख विनोदप्रसाद पटेलले उद्घाटनसहित अवलोकन गर्नुभएको छ।
विज्ञान प्रयोगशालाको नगर प्रमुख श्री विनोदप्रसाद कुर्मी ज्यूको सरकार करकमलबाट समुद्घाटन र सुसम्पन्न भयो। इति सम्वत 2081 माघ 21 गते सोमबार सरस्वती पूजा।
विद्यालयले आयोजना गरेको औपचारिक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै नगर प्रमुखले आफू शिक्षा, स्वास्थ्य लगायतका कुरामा अति सकारात्मक रहेको र रूपा नेपाली पाल माध्यमिक विद्यालयलाई गर्न सक्ने सहयोग समेत उहाँले उद्घोष गर्नुभएको छ।
यो रूपा नेपाली पाललाई वास्तवमा साँच्चै यही विद्यालयबाट हामी पनि पढेको थियौँ कक्षा 7मा। हामी पनि कक्षा 7 पास गर्दा हामी पनि मतलब तेस्रो स्थान थर्ड डिभिजनले पहिले कक्षा 7मा यहाँ चाहिँ हामी पनि पास गरेको थियौँ। यो मेरो दायित्व हो। मैले यो सुरुमा पढेको चाहिँ हाम्रो विद्यालय हो। मेरो दायित्व यो विद्यालयलाई कसरी अगाडि बढाऊ। त्यस कारणले हामी 20 लाख पर सालको बजेटमा दिएको थियो, त्यो काम भइरहेको छ। र त्यसपछि हाम्रो चाहिँ ल्याब पनि 6.5 लाख बराबर भयो र चाहिँ अफिसको पनि सामग्री दिए। अब योभन्दा पहिला एउटा कार्यक्रम थियो विद्यालयमै, हामी चाहिँ त्यहीबाट उद्घोष गरेको थियो। जुन हामी हेरिरहेछौँ पूर्वतिरको जुन भवन, त्यो चाहिँ वास्तवमा अधुरो छ। यसलाई प्लास्टर, रङरोदन, झ्याल, ढोका जे छ त्यो लगाउनको लागि हामी यो वर्षको बजेटबाट 25 लाख रुपैयाँ हामी चाहिँ घोषणा गरिरहेको छु। 25 लाख रुपियाँ हामी दिन्छु। त्यसपछि हाम्रो कपिल सरज्यूले भन्नुभएछ, हेर्नु सरस्वतीजीको मन्दिर जीर्ण अवस्थामा छ, हेर्नु कस्तो छ। त्यस कारणले त्यो मन्दिरको पनि शुभ आरम्भ गर्नको लागि हामी 5 लाख रुपियाँ सरस्वती मन्दिरको लागि मतलब दिनको लागि घोषणा गर्छु। यो शैक्षिक सत्रको क्रियाकलापहरू विभिन्न सेक्टरमा जुन भइरहेको छ त्यो चाहिँ यो सम्बन्धित यो चाहिँ हाम्रो विद्यालयको शिक्षक शिक्षिका र गुरुवर्ग ज्यूको लागि म चाहिँ खुसी भएर म 51,000 रुपैयाँ उहाँहरूलाई पुरस्कार दिने घोषणा गरिरहेको छु।
यसभन्दा पहिले पनि नगर प्रमुख विनोदप्रसाद पटेलले रूपा नेपाली पाल माध्यमिक विद्यालयमा शौचालय र कार्यालय व्यवस्थापनका लागि रकम छुट्याएका कारण अहिले विद्यालयले तीव्र गतिमा विकास गरिरहेको छ।
नेपाली पाललाई जगाउने गाँस्ने जुन हाम्रा मेयर साहब विनोद प्रसाद पटेलले उहाँको सहयोग र श्रद्धा छ, म उहाँप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आफ्नो कार्यकालमा नगर प्रमुख विनोदप्रसाद पटेलले शिक्षामा गरेको लगानीले शैक्षिक गुणस्तरमा टेवा पुग्ने वडा नम्बर 7 का वडा अध्यक्ष जगन्नाथ प्रसाद भेडियर बताउनुहुन्छ।
उहाँको सहयोग र श्रद्धा छ, म उहाँप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु।
वृन्दावन नगरपालिका नगरप्रमुख श्री पञ्चमी अर्थात् सरस्वती पूजाको बतहु माध्यमिक विद्यालयबाट आरम्भ गरी रूपा नेपाली माध्यमिक विद्यालय पुग्नुभएको थियो। कार्यक्रममा नगर प्रमुख विनोदप्रसाद पटेल, वडा नम्बर 6 का वडा अध्यक्ष मजहर मन्सुर, 7 का वडा अध्यक्ष जगन्नाथ प्रसाद भेडियर, वृन्दावन नगरपालिका शिक्षा संयोजक तथा बतहु माध्यमिक विद्यालय प्रधानाध्यापक उपेन्द्र शाह, बतहु माध्यमिक विद्यालय व्यवस्थापन समिति अध्यक्ष सहित विभिन्न शिक्षाप्रेमी र सरोकारवाला निकायका व्यक्तिहरूले सहभागिता जनाउनु भएको थियो।
शिक्षा देशको मेरुदण्ड हो। यसैगरी नगर प्रमुख विनोदप्रसाद पटेलले शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गरेको र सबै विद्यालयमा नगर प्रमुख विनोदप्रसाद पटेल जस्तै सबैको ध्यान जाने हो भने पक्कै पनि रौतहटको शिक्षा एक नमुना शिक्षाको रूपमा विकास भई मधेस प्रदेशमै उत्कृष्ट शिक्षा हासिल गर्न सफल हुने थियो। सरोकार विशेषका लागि रौतहटको वृन्दावनबाट पवन घिमिरेले तयार पारेको सामग्री।